कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ अब इक्जाम आउन कति समय बाँकी छ भन्ने है। यो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै कम समय छ अब चाहिँ है। अब तपाईहरुले यो कम समयमा म्याक्सिमम कुराहरू पढेर सबै कुराहरू रिभिजन गरेर सिलेबस भ्याउनै पर्ने हुन्छ है। अब तपाईहरुलाई अब सिलेबस भ्याउनै गाह्रो भइरहेछ भने चाहिँ तपाईहरुले एउटा रोड म्याप बनाउने है, कसरी चाहिँ हैन यति दिनसम्म म चाहिँ पढेर सबै सिलेबस सकाउँछु भनेर एउटा रोड म्याप बनाउने हो है। त्यो रोड म्याप अनुसार तपाईले चाहिँ चल्यो भने चाहिँ तपाईको चाहिँ कोर्स मजाले इजिली सकिन्छ है। आजको भिडियोमा म तपाईहरुको लागि त्यही है त, अब आजदेखि चाहिँ हैन इक्जामसम्मको लागि चाहिँ रोड म्याप लिएर उपस्थित भइसकेको छु। यदि तपाईले यसरी नै जानुहुन्छ, यसरी नै पढ्नुहुन्छ भनेपछि तपाईको है त इक्जामसम्म है, इक्जाम आउनेसम्म सबै कोर्स तपाईको भ्याइएर है त तपाईको रिभिजन सबै भ्याइएर सकिएको हुन्छ है, इफ तपाईहरुले चाहिँ यो फलो गर्नुभयो भने है। ल अब मैले चाहिँ यहाँ के गरिरहेको छु, तपाईहरुले चाहिँ अब इक्जाम आउन मतलब मानौँ है तपाईले 3 विक्स बाँकी छ भने चाहिँ है, तपाईँको 3 विक्स मात्र बाँकी छ भने पनि है तपाईहरुले यो 3 विक्समा चाहिँ सबै सिलेबस भ्याउन सक्नुहुन्छ है। जसरी मैले तपाईहरुलाई यहाँ कभर गराइदिएको छु होइन, फर्स्ट विकमा के पढ्ने, सेकेन्ड विकमा के पढ्ने र थर्ड विकमा के पढ्ने भनेर है। यसरी तपाईहरुले चाहिँ पुरै तपाईहरुले यसरी पनि जानु होला। यसरी गयो भने तपाईँको कोर्स चाहिँ थर्ड विकसम्म कम्प्लिट सकिनेछ है। ल सुरुमा तपाईहरुले फर्स्ट विकमा है, फर्स्ट विकमा के पढ्नु होला भनेपछि है फिजिक्सको मोडर्न है। अब जस्तै आज भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आजदेखिको अब एक हप्तासम्म तपाईहरुले यो मोडर्न फिजिक्स पुरै भ्याइसक्नुपर्ने हुन्छ है। सजिलो छ, फिक्स छ होइन, 19 मार्क्सको आउँछ। यो तपाईहरुले चाहिँ एक हप्तामा 19 मार्क्स आउनु जति तपाईहरुले सबै सक्नुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ यो फर्स्ट हप्तामा चाहिँ त्यति गाह्रो छैन है अब फिजिक्समा। त्यसपछि केमिस्ट्री है, केमिस्ट्रीमा तपाईहरुले फर्स्ट विकमा के गर्नु होला भनेपछि सुरुको च्याप्टर भोलोमेट्रिक एनालाइसिस है, त्यसपछि आयोनिक इक्विलिब्रियम, यो चाहिँ हाम्रो फिजिकल केमिस्ट्रीबाट भयो है, दुईटा च्याप्टर फिजिकल केमिस्ट्रीबाट भयो है। त्यसपछि थर्मोडाइनामिक्स एउटा च्याप्टर यो पनि भयो ल है, सानो च्याप्टर छ यो, सजिलो छ है। तिनवटा च्याप्टर तपाईँहरूले चाहिँ पढ्नुभयो 3 दिन लगाएर, ल एक दिनमा यो, एक दिनमा यो, एक दिनमा यो है। त्यसपछि हेलो अल्केन र हेलो एरिन चाहिँ एउटा दिनमा, एकै दिनमा सकिन्छ है। एक दिनमा चाहिँ यो, एक दिनमा यो होइन, एक दिनमा यो 2 दिन भयो, त्यसपछि एक दिनमा यो, एक दिनमा अल्कोहल पनि एक दिनमा सकिन्छ है। यो दुईवटा पनि एक दिनमा सकिन्छ। र ट्रान्जिसनल मेटल है, ल हेर त यो र यो एक दिन है त, एक दिन, यो 2 दिन, यो 3 दिन होइन, यो लागि यी तिनवटा टपिकहरू 2 दिनमा सकिन्छ है। यो सानो छ नि त होइन, माने पनि 3 दिन माने पनि ल हेर त 1 2 3 दिन है त, यो र यो एक दिन 4 दिन भयो, यो 5 दिन, यो 6 दिन, 6 दिन भयो। तपाईँले चाहिँ एक दिन बच्छ, त्यो एक दिनमा चाहिँ तपाईँहरूले जे चाहिँ छुटेको छ, तपाईँहरूले जे इम्पोर्टेन्ट लाग्छ त्यो चाहिँ बढी पढ्नु होला है। ल अर्को हेर त म्याथमेटिक्समा, ल म्याथमा चाहिँ अब के पढ्ने त है, म्याथमा तपाईँहरूले यहाँ सुन्नु ट्रिगोमेट्री एकदम सर्ट सानो छ होइन, मजाले तपाईँहरूले फिक्स क्वेसनहरू छ, यसमा ट्रिगोमेट्री पढ्नु होला र भेक्टर पढ्नु होला। ल एक दिन लगाएर यो, एक दिन लगाएर यो है। त्यसपछि कम्प्युटेसनल म्याथ एकदम इम्पोर्टेन्ट है त, बरु 2 दिन लगाएर पढ्नु, यहाँबाट फिक्स क्वेसन सोध्छ। तपाईँहरूले एक हप्तासम्म यति टपिकहरू सक्नुपर्ने हुन्छ कि जसरी पनि है, सकिन्छ मजाले है, धेरै प्रेसर केही छैन। त्यसपछि बायोलोजी आयो। ल बायोलोजीमा हेर त, बायोलोजीमा तपाईँहरूले है त के के पढ्नु होला भनेपछि सुरुको है त, सुरुको दिन तपाईँहरूले प्लान्ट एनाटोमी पढ्नु होला, जुन चाहिँ उसबाट पर्छ है त प्लान्ट एनाटोमी, त्यसपछि प्लान्ट फिजियोलोजी है, दुइटै बोटनीको टपिकहरू भयो, यो चाहिँ तपाईँहरूले पढ्नु होला है, सकिन्छ नि होइन। तपाईँले 3 दिन लगाए, 3 दिन त लाग्दैन होइन, 3 दिन लगाए यति एकदम कम हो कि यो तपाईँहरूलाई चाहिँ। 2 दिनमा यो, 2 दिनमा 4 दिन हुन्छ, त्यसपछि अझ तपाईँको 3 दिन बच्छ, त्यो 3 दिनमा तपाईँहरूले चाहिँ जे आउँदैन त्यो कुरा पढ्न सक्नुहुन्छ है, केही पनि गाह्रो छैन। ए ल यहाँ पनि राखिरहेको छ होइन, ल हेर त त्यही त भन्छ यति कम चाहिँ कहाँबाट होला। ल हेर जेनेटिक्स पनि छ त, हेर सुरुको हप्तामा प्लान्ट एनाटोमी भयो, अनि प्लान्ट फिजियोलोजी भयो, र के भयो जेनेटिक्स र इम्ब्रियोलोजी। ल हेर तपाईँहरूले ल एक दिन यसलाई दिनुभयो, एक दिनमा सकिन्छ मजाले होइन, 2 दिन यसलाई दिनुभयो भने चाहिँ 2 दिन 3 दिन भयो, 4 दिन, ल 5 दिन, 2 दिन यसलाई दियो भने 5 दिन भयो, एक दिन यसलाई 6 दिन, 6 दिनमा तपाईँहरूको यो पनि सकिन्छ। तर एक दिन मात्र बच्छ, एक दिन बच्यो भने के एक 7 दिन हुन्छ नि त हप्तामा, त्यो एक दिनमा तपाईँहरूले चाहिँ माथिको केही कुराहरू रिभिजन गर्नु छुटेछ भने चाहिँ त्यो रिभिजन गर्न सक्नुहुन्छ है। अब एक हप्तामा तपाईँहरूले यति धेरै कुराहरू पढेर भ्याइसक्नुहुन्छ कि हेर त मेरो, तपाईँहरूले यही फलो गर्नुहुन्छ भने है। ल अब सेकेन्ड विकमा त हेर, सेकेन्ड विकमा तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि इलेक्ट्रिसिटी है त, यो इलेक्ट्रिसिटी च्याप्टर पुरै होइन भ्याउने कोसिस गर्नु होला है त। ल तपाईँहरूले चाहिँ धेरै लाग्यो भने होइन, इलेक्ट्रिसिटी लामो पनि छ, तपाईँहरूले 4 दिन लगाउनु है, यो 4 दिन अथवा ल 4 दिन लगाउनु होला। त्यसपछि अब थर्मोडाइनामिक्स तपाईँले उता पनि पढ्नु भएको छ होइन, केमिस्ट्री पनि पढ्नु भएको छ, तपाईँले चाहिँ यहाँ पनि पढ्नुपर्ने हुन्छ, एक दिन यहाँ पनि लगाउनु होला, ल 5 दिन हुन्छ है, 5 दिन हुन्छ तपाईँको त्यहाँ 4 दिन यो, एक दिन 5 दिन भयो।
अनि 2 दिन बच्छ, 2 दिन तपाईँहरूले फेरि इलेक्ट्रिसिटी पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि केमिस्ट्री, ल हेर त केमिस्ट्री। अब केमिस्ट्रीको तपाईँहरूले फिजिकल केमिस्ट्रीबाट चाहिँ तपाईँहरूले इलेक्ट्रोकेमिस्ट्री हेर्नु होला है, इलेक्ट्रोकेमिस्ट्री अनि केमिकल काइनेमेटिक्स है, यो तपाईँहरूले फिजिकल केमिस्ट्रीबाट भयो। अब तपाईँहरूले चाहिँ या यो चाहिँ तपाईँहरूले एक दिन लगाएर यो इथर हेर्नु होला, अल्डिहाइड र किटोन एउटा दिनमा हेर्नु होला है। यो एक दिन, यो एक दिन 2 दिन, यो एक 3 दिन, यो 4 दिन है, 4 दिन भयो। कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभहरू 5 दिन भयो, मर्करी र सिल्भर 6 दिन। ल यहाँ पनि तपाईँहरूले चाहिँ 6 दिनमा समय है, 6 दिनमा तपाईँहरूले यति कुरा भ्याउन सक्नुहुन्छ भनेपछि एक दिन तपाईँको बच्छ, त्यो एक दिनमा फेरि यी कुराहरू के गर्नु होला, रिभिजन गर्नु होला है। त्यो सटरडे सटरडे अथवा तपाईँहरूले रिभिजन गर्न सक्नुहुन्छ कि है पढेको कुराहरू। अब बायोलोजीको हेर त, ल बायोलोजीको कुराहरू हेर। बायोलोजीमा सुरुमा तपाईँहरूले चाहिँ ह्युमन बायोलोजी एकदम इम्पोर्टेन्ट हो भनेर ह्युमन बायोलोजी तपाईँहरूले ल यहाँदेखि ह्युमन बायोलोजी तपाईँले 5 दिन लगाएर पढ्नु होला भन्छु है, किनभने ह्युमन बायोलोजीबाट तपाईँहरूको धेरै सोध्छ कि होइन। ह्युमन बायोलोजीबाट त 14 मार्क्स हो कि 60 मार्क्स सोध्छ तपाईँहरूको होइन। त्यही भएर यहाँदेखि तपाईँहरूले 5 दिन लगाएर नै पढ्नु होला भन्छु है। 5 दिन त धेरै हो, 5 दिन त्यो तपाईँ 5 दिन लगाएर पढ्नु होला, 5 दिन लगाएर पढ्नु होला र एक दिनमा तपाईँहरूले यो एनिमल टिस्यु पढ्नु होला है। यो तपाईँहरूले एक दिनमा 6 दिन हुन्छ, सातौँ दिनमा तपाईँहरूले के गर्नु होला, यो पढेको कुराहरूलाई चाहिँ रिभिजन गर्नु होला है, पढेको कुराहरूलाई रिभिजन गर्नु होला। ल अनि अब म्याथमेटिक्सको हेरौँ। म्याथमेटिक्सको तपाईँहरूले चाहिँ अब एनालिटिकल जियोमेट्री जुन चाहिँ तपाईँको 9 मार्क्स सोध्छ है त, कोनिक सेक्सन भन्नुहुन्छ कोहीले होइन, कोनिक सेक्सन पढ्नु होला। र यसमा चाहिँ तपाईँहरूले अरू के पढ्नु होला भनेपछि यसमा यो अल्जेब्रा है त, यो कोनिक सेक्सन र अल्जेब्रा। अल्जेब्रालाई तपाईँहरूले चाहिँ ल भनौँ 5 दिन लगाएर पढ्ने अथवा 4 दिन लगाएर पढ्ने है, 4 दिन लगाएर पढ्ने र तपाईँहरूले यो एनालिटिक जियोमेट्रीमा चाहिँ 2 दिन लगाएर पढ्ने। ल यसलाई चाहिँ 4 दिन लगाएर पढ्नु होला, यसलाई चाहिँ 2 दिन लगाएर पढ्नु होला है, 2 दिन लगाएर पढ्नु होला भने चाहिँ 6 दिन हुन्छ, 6 दिन हुन्छ र एक दिनमा चाहिँ सातौँ दिनमा चाहिँ के गर्नु होला, सातौँ दिनमा चाहिँ तपाईँहरूले चाहिँ रिभिजन गर्नु होला है, यो कुरालाई रिभिजन गर्नु होला। यसरी गयो भने तपाईँको एकदम इफेक्टिभ हो कि इक्जामसम्म तपाईँको कोर्स पनि भ्याइन्छ, मजाले सबै कुरा रिभिजन हुन्छ, रिभिजनमा हुन्छ हो कि नै भन त, एकदम सजिलो हो कि। ल त्यसपछि अर्को छ हेर त, अर्को थर्ड विक अथवा लास्ट विक। ल अब यो विकसम्म तपाईँको चाहिँ पुरै त होइन क्लास 12 को सबै कोर्स सकिसकेको हुन्छ कि यहाँसम्म तपाईँको चाहिँ अब 80% कुरा सकियो है, 80% कुराहरू सक्यो। अब यहाँ तपाईँको लास्ट विकमा तपाईँहरूले चाहिँ 20% कुराहरू चाहिँ यो यहाँबाट तपाईँहरूले सकाउनुहुन्छ ल हेर। अब फिजिक्समा तपाईँहरूले चाहिँ मेकानिक्स र वेभ एन्ड अप्टिक्स पढ्नु होला है। यो विकमा चाहिँ तपाईँहरूले के गर्नु होला, मेकानिक्स र वेभ एन्ड अप्टिक्स पढ्नु होला है। जस्तै अब मेकानिक्स तपाईँले चाहिँ ल वेभ एन्ड अप्टिक्स अलिक लामो छ होइन, ल लामो भन्दा पनि ल ठिक छ, यसलाई तपाईँहरूले कति दिनु होला भनेपछि वेभ एन्ड अप्टिक्सलाई 3 दिन, ल 3 दिन यसलाई, 3 दिन यसलाई दिनु होला, ल 6 दिन हुन्छ, एक दिन बाद छ, एक दिनको तपाईँले भिडियो गर्नु होला, रिभिजन गर्नु होला हो नि, रिभिजन गर्नु होला। ल अब केमिस्ट्रीमा के गर्ने त, केमिस्ट्रीमा हेरेर यो विकमा अलिक तपाईँहरूले चाहिँ अलिक बढी जस्तो लाग्यो होला, तर एकदम सजिलो सजिलो कुराहरू छ हेर है। जस्तै अब नाइट्रो कम्पाउन्ड हेर त, नाइट्रो कम्पाउन्ड छ, तपाईँको चाहिँ अमाइन्सहरू छ है, अमाइन्सहरू छ, त्यसपछि अर्ग्यानिक मेटल कम्पाउन्डहरू छ हेर त। ल यो चाहिँ हाम्रो केबाट भयो, अर्ग्यानिक केमिस्ट्रीबाट भयो। एकदम इम्पोर्टेन्ट टपिकहरू है, तपाईँहरूले चाहिँ एकदम इम्पोर्टेन्ट टपिकहरू, एक टपिक, दुई टपिक छ, तिन टपिक छ, मतलब कि यो तपाईँहरूले चाहिँ एक दिनमा लगाए पनि अथवा तपाईँहरूले चाहिँ दुई दिनमै तिनवटा टपिकहरू सक्नुहुन्छ क्या मजाले है। त्यसपछि ल मानौँ तिनै दिन मानौँ है, ल तिनै दिन मानौँ, यसलाई 3 दिन मानौँ। त्यसपछि एक दिनमा चाहिँ तपाईँको पेपर एन्ड पल्प र सिमेन्ट सकिन्छ एक दिनमा है। त्यसपछि न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसनहरू एक दिनमा एप्लिकेसन है। अनि त्यसपछि radio activity, iron copper zinc, यो आइरन कपर जिङ्क पनि एक दिनमा सकिन्छ है। कति भयो एक दिनमा चाहिँ तपाईँको यो तिनवटा टपिकहरू भयो होइन, एक दिनमा यो 2 3 4 होइन 5 है त, 5 ल 6 दिन भनौँ, 6 दिनमा यो पनि सकिन्छ पुरै है। र एक दिन बाद चाहिँ त्यो एक दिनमा चाहिँ रिभिजन गर्ने सकियो। त्यसपछि बायोलोजीको, बायोलोजीको चाहिँ यो अब यो थर्ड विकमा तपाईँहरूले चाहिँ बायोटेक्नोलोजी पढ्नु होला है। यहाँबाट तपाईँहरूको सोध्छ 5 मार्क्सको होइन, यहाँबाट एक क्वेसन सोध्छ, तपाईँहरूले जस्ट एक दिनमा मजाले सकिन्छ है, एक दिनमा सकिन्छ। यो एक दिनमा सक्यो भने चाहिँ अब यो तपाईँको चाहिँ फ्रग डेभलपमेन्टबाट पनि एकदम मस्त क्वेसनहरू सोध्छ होइन, यहाँबाट पनि यहाँ तपाईँहरूले एक दिनमा यो पनि सक्नुहुन्छ है। तर ह्युमन डिजिजमा अलिक तपाईँहरूले टाइम लगाउनु होला। ल म यहाँ चाहिँ तपाईँहरूले 4 दिन भनिदिन्छु। ल हेर त, 4 दिन, यो विकको 4 दिनमा तपाईँहरूले चाहिँ होइन यही मात्र पढ्ने कि अब है, डेली पढ्ने हो तर है, सबै बायोलोजी केमिस्ट्री म्याथ फिजिक्स सबै डेली पढ्ने हो। अब यो हप्ताको 4 दिनमा चाहिँ तपाईँहरूले चाहिँ यो ह्युमन बायोलोजी ह्युमन डिजिजहरू सबै पढ्नु होला है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू। 4 यो 5 यो 6 यो 6 दिन भयो, एक दिन तपाईँहरूले चाहिँ रिभिजनको लागि छुट्याउने है त्यो एक दिनमा। ल अब म्याथमेटिक्स हेर त, म्याथमेटिक्समा तपाईँहरू चाहिँ यो हप्तामा चाहिँ के गर्ने, क्यालकुलस एक्लै क्यालकुलसलाई पुरै भ्याउने है। 7 दिन तपाईँहरूले 7को 7 दिन चाहिँ क्यालकुलस नै पढ्ने, किनभने क्यालकुलसदेखि 22 मार्क्स सोध्छ नि त होइन, 20 मार्क्स 22 मार्क्सकै होला है, यति धेरै मार्क्स सोध्छ। त्यही भएर तपाईँहरूले क्यालकुलसले बबाल तरिकाले पढ्नु होला है। ल तपाईँहरूले 7 7 कतिका 3 जा है त 21 भयो हो नि, 7 एक हप्ता होइन, 7 3 जा 21 हुन्छ नि, अनि 21 ल 3 हप्तामा 21 दिनमा तपाईँहरूले चाहिँ यति कुरा सक्नुभयो भने चाहिँ अब तपाईँहरू चाहिँ फेरि ल जति बाँकी मैले यहाँ 4 डे बाँकी लेखेको छु भने जति दिन बाँकी बस्छ त्यो दिन तपाईँहरूले चाहिँ अब मेन्टली प्रिपेयर हुने कि नि इक्जाम आइरहेको छ, अब म चाहिँ सबै पढिसकेको छु भनेर चाहिँ आफूले कन्फिडेन्ट फिल गराउने है। सबै पढिसकेको छु, अब मैले पढ्नुपर्ने केही छैन, जस्ट मैले मेन्टली प्रिपेयर हुन्छ, अब कसरी इक्जाममा आउँछ भनेर चाहिँ मोडल सेट हेरिराख्नु होला, मोडल सेट हेरिराख्नु होला। र इङ्ग्लिस र नेपालीलाई पनि तपाईँहरूले चाहिँ तयारी गर्ने, यो 4 दिनमा तयारी गर्नु होला मजाले है। मैले त माथिको तपाईँहरूले इङ्ग्लिस नेपालीको किन दिएन भने तपाईँहरूले यो 4 दिनमा मजाले गर्न सक्नुहुन्छ है, मजाले। 2 दिनलाई इङ्ग्लिस प्रिपेयर अथवा तपाईँले चाहिँ सुरुको 2 दिन नेपाली गर्नु होला है, सुरुको 2 दिन नेपाली गर्नु होला, मजाले सकिन्छ है। ब्याकग्राउन्ड त हेर्ने हो, ब्याकग्राउन्ड हेर्ने हो र फ्री राइटिङ हेर्ने हो, सकिन्छ। त्यसपछिको 2 दिन चाहिँ इङ्ग्लिसको हेर्नु होला है। त्यसपछि तपाईँहरूले चाहिँ यो मजाले 4 दिनमा चाहिँ यसको तयारी हुन्छ र तपाईँहरूले चाहिँ मजाले इक्जाम राम्रोसँग दिन सक्नुहुन्छ। होप तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो होला। यदि तपाईँलाई चाहिँ हेल्पफुल लाग्यो भनेपछि तपाईँहरूले भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। म चाहिँ अझै तपाईँहरूलाई चाहिँ यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू ल्याउने गर्नेछु है। आजको भिडियोमा यति नै भन्न चाहन्छु। तपाईँलाई चाहिँ केही है त केही कुरा सोध्नु छ अथवा केही कुरा तपाईँलाई मन परेन अथवा कुनै कुराको तपाईँलाई डाउट रह्यो भने चाहिँ कमेन्ट भन्नु होला। र तपाईँहरूले चाहिँ अर्को भिडियो कुन टपिकमा चाहिन्छ त्यो पनि भनिदिनु होला, म त्यसमा भिडियो बनाउनेछु। भन्दै म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु। राम्रोसँग पढ्नु होला। Bye bye, take care, best of luck.